देशभित्र बढ्दो बेरोजगारी, युवा पलायन र ग्रामीण अर्थतन्त्रको कमजोर अवस्थाबीच सरकारले 2075 सालमा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको थियो। संविधानले दिएको रोजगारीको हकलाई पुनः प्रत्याभूत गर्ने उद्देश्यसहित लागू गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमले बेरोजगार नागरिकलाई न्यूनतम रोजगारी सुनिश्चित गर्ने मुख्य लक्ष्य राखेको छ। तर कार्यान्वयनका वर्षहरू बित्दै जाँदा यसको प्रभावकारितामाथि भने कैयौं प्रश्न उठिरहेका छन्। एक रिपोर्ट।
नेपालको संविधानको धारा 33 को 1 मा प्रत्येक नागरिकलाई रोजगारीको हक हुने उल्लेख भए बमोजिम रोजगारीको हक सम्बन्धी ऐन 2075 र रोजगारीको हक सम्बन्धी नियमावली 2075 जारी भई कार्यान्वयनमा छ। ऐन र नियमावलीको प्रावधान अनुरूप रोजगारमूलक सेवा र सुविधाको विस्तार गर्दै नागरिकलाई न्यूनतम रोजगारी प्रत्याभूति गर्ने मुख्य उद्देश्यका साथ आर्थिक वर्ष 2075-76 देखि प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याइएको थियो। यसका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 र अन्य कार्यविधिहरू समेत जारी भएका छन्। यसबाट तिनै तहमा कार्यक्रम कार्यान्वयनका लागि संस्थागत प्रबन्ध गरी सबै गाउँपालिका तथा नगरपालिकामा रोजगार सेवा केन्द्र स्थापना समेत भएका छन्। रोजगारीको हक सम्बन्धी नियमावली 2075 को नियम 6 मा रोजगार सेवा केन्द्रको काम, कर्तव्य र अधिकारसँगै स्थानीय तहभित्र रहेका बेरोजगार व्यक्तिको तथ्याङ्क सङ्कलन गर्ने तथा सूचीकृत बेरोजगारहरूलाई परिचय पत्र वितरण लगायत स्थानीय तहभित्र उपलब्ध रोजगारीका अवसरहरूको पहिचान गरी सोको सूचना प्रवाह गर्ने उल्लेख छ। कार्यक्रमले स्थानीय तह मार्फत बेरोजगार सूचीकृत नागरिकहरूलाई वार्षिक न्यूनतम 100 दिनको रोजगारी उपलब्ध गराउने लक्ष्य राखेको छ। तर यो अवधारणा कागजमा आकर्षक देखिए पनि व्यवहारमा यसको उपलब्धि भने सीमित देखिएको छ। यो कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2081-82 को अन्त्यसम्ममा 10,344 योजना सञ्चालन हुँदा 54,587 जनाले 39,28,856 दिनका लागि रोजगारी प्राप्त गरेका छन्। प्रदेशगत रूपमा तुलना गर्दा मधेस प्रदेशबाट सबैभन्दा बढी 10,018 व्यक्तिहरूले रोजगार प्राप्त गरेका छन् भने गण्डकी प्रदेशबाट सबैभन्दा कम 5,679 जनाले रोजगार पाएको देखिन्छ। राज्यको तर्फबाट बेरोजगारहरूलाई न्यूनतम दिनकै लागि भए पनि रोजगार दिने काम प्रशंसायोग्य नै मान्नुपर्छ। तर कार्यक्रमको प्रभावकारिताबारे गरेको एक सरकारी अध्ययनले नै कार्यक्रमले बेरोजगार सूचीमा सूचीकृत अधिकांश बेरोजगारहरूमध्ये प्राय पालिकामा 10% मात्रै काम पाएको र बाँकी 90% सूचीकृत बेरोजगारीलाई कार्यक्रमले समेट्न नसकेको निष्कर्ष निकालेको छ। यस्तै यस कार्यक्रम मार्फत रोजगार प्राप्त गर्ने व्यक्तिहरूले पनि कार्यक्रमको अवधिभरमा एकपटक मात्र काम पाएको र श्रमिकहरूको ज्याला दर पनि जिल्ला दर रेटभन्दा न्यून पाइएको अध्ययनका क्रममा भेटिएको थियो। रोजगार प्रदान गर्दा उत्पादनमुखी भन्दा पनि अल्पकालीन र औपचारिकता पूरा गर्ने खालका योजना छनौट हुँदा दीर्घकालीन रोजगारी सृजना वा सिप विकासमा योगदान पुग्न सकेको छैन। कार्यक्रमले वास्तविक बेरोजगार भन्दा पहुँच भएका व्यक्तिहरूलाई लाभ पाउने, राजनैतिक दबावका आधारमा नाम समावेश हुने जस्ता समस्याहरू कार्यक्रममा देखिएका छन्। एकातिर ऋण सहयोगमा सञ्चालित यो कार्यक्रमले बेरोजगारको संख्यालाई समेट्न सकेको छैन भने अर्कोतिर रोजगार प्राप्त गरेका श्रमिकको क्षमता अभिवृद्धि गरी निरन्तर रोजगारीमा रहने अवस्था सिर्जना गर्न नसक्दा कार्यक्रमको प्रभावकारिता शून्य प्राय देखिएको हो। यद्यपि यी कमजोरीका बावजुद प्रधानमन्त्री रोजगार कार्यक्रमको आवश्यकता भने अस्वीकार गर्न सकिँदैन। कार्यक्रमलाई सिपमूलक तालिमसँग जोडेर नागरिकलाई आत्मनिर्भर बनाउने दिशामा केन्द्रित गराउन सके अपेक्षित सफलता प्राप्त गर्न सकिन्छ कि? यसका साथै दृढ राजनैतिक इच्छा शक्ति, स्पष्ट प्राथमिकता र परिणाममुखी व्यवस्थापन हुन सके बेरोजगारीको चक्र तोड्न यो कार्यक्रम महत्त्वपूर्ण आधार बन्नेमा पनि दुई मत भने छैन। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।